यो कार्यक्रममा मलाई निम्तो दिनुहुने सबैभन्दा पहिला डिएसआईलाई धेरै धन्यवाद। यो प्रस्तुतिमा म केही गीत सुनाउँछु। राम्रो गीतहरू सुनाउनको लागि राम्रो मैले 50 जनामा गाएँ, मैले नेपालमा 50,000को अगाडि पनि गाएको छु, तर मलाई धेरै अडियन्स चाहिँदैन, तपाईँहरू जस्तो राम्रो थोरै अडियन्स भए पुग्छ, जसले मलाई कार्यक्रमको अवधिभरि साथ दिनुहोला। मलाई लाग्छ युकेको अडियन्सले मलाई पक्का साथ दिनुहुनेछ। रेडी? एउटा गीत सुनाउँछु, पुरानो गीत सुनाउँछु, साथ दिनुहोला। लिजेन्ड सिङ्गरको गीत सुनाउँछु अनि म मेरो गीतमा प्रवेश गर्छु। Thank you. Track play गरिदिनु होला, सबैजनाले साथ दिनु होला। रेडी? प्लिज ट्र्याक प्ले गरिदिनु होला। सल्लाह झैँ आमा सुसाइरही, सल्लाह झैँ आमा सुसाइरही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। बढेछ क्यारे सुनको माला कलिलो कोटैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। सबैजनाको यस्तो ताली हरेक ठाउँमा पाइँदैन, यहाँ पाएँ खुसी लाग्यो। माथिबाट पनि बिस्तारै ताल्दै जान्छ हामी। स्वर्गीय स्वर सम्राट नागगोपाल दाईले गाउनुभएको यो गीत तपाईँ समक्ष पहिलोचोटि सोधेको छु, इन्जोय गर्नु। आफ्नो त्यो ठाउँलाई सम्झ्यौँ, डाँडाकाँडा सम्झ्यौँ, मजा आउँछ। आउँछ कि छोरी भनेर आमा दो बाटो धाए कि, आउँछ कि फेरि भनेर आमा दो बाटो धाए कि, बिचमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह झैँ आमा सुसाइरही, सल्लाह झैँ आमा सुसाइरही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। Thank you. Thank you. यो साइडबाट पनि त एकचोटि। Thank you.
पाइन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा। भन्थे नि बाबा यी आँसु झारी टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि, त्यही आँसु टिका पठाइदिउँ कि प्रवास कालैमा अल्झे झगरे पछ्यौरी तिम्रो चियाको मुखैमा। अल्झेछ बल्झेछ क्यारे सुनको काँडा कलिलो बोटैमा, अल्झे।